लुवाठहरूले त्यो बुझ्दै बुझे, यिनीहरू ठमेलका रामकली हुन् भन्छु म।
काङ्ग्रेस एमाले मिलेर सरकार बनाए हुन्छ भनेर मिलेर बनायो डाक्टर साहब।
ल मलाई यी प्रश्न सोध्दै हुन्छ, कसरी भयो होला ल भन्नु त। यो कुरा सत्य हो, तर 2 वर्ष अगाडिको कुरा हो यो। अहिले म तटस्थ छु, किनभने योभन्दा बढी भन्यो भने त बाहिर निस्किने बित्तिकै फेरि भित्र जानुपर्ने अवस्था आउने हो कि, सजिलो छैन नि त। चुकमा ती बाहिर एउटाले दियो भने अनि के भन्ने?
यिनले 28 सालमा टाउको काट्दाको कारण के हो भने, टाउको काट्न छोड्नु पर्नाको कारण भने, माओवादीले हतियार चलाउन थाल्नु पर्नाको कारण भने, यी हतियार रोक्नु पर्नाको कारण भने, मैले पढेको छु, मैले रिपोर्टिङ गरेको छु। माओवादीले जनयुद्ध सुरु गर्दाका 40 बुँदा, त्यो बुँदामा मान्छे मार्नु पर्नाको कारण उनीहरूले जे भनेका छन् त्यो कारण अहिले पनि जीवित छ र मार्नुपर्ने उनीलाई भएको छ।
पीडा छ देशमा।
प्रमुख भए भनेदेखि यहाँको म काया पलट गराइदिन्छु। विवादमा आउनु हुँदैन, किन कुलमान योग्य छोरो हो, नेपाललाई लोटो एउटै ड्याङ्कामा मुला हुन् र
यी अघिल्ला पुस्ताका नेतालाई गाली मात्रै गरेर हुँदैन। 76-2 भनेको सबै चोरहरू बाँडी चुडी मिलिजुली सधैँका लागि खानालाई लेखिएको हो। त्यसैले बाँडी चुडी खाने व्यवस्था नै यो देशको लागि नयाँ बनेको संविधानको मकसद हो।
स्वागत नेपालहरू तपाईँले पढेका विद्यार्थी किन यस्ता भए भन्छन्, किन यस्ता भए भन्नु? काङ्ग्रेस भनेको विदेशी दलाल हो, कम्युनिस्ट भनेका आतङ्ककारी हुन् हो। 3 दिनभित्र बिजुलीको शुल्क भुक्तानी गरिन भने बेलुका जाँदा लाइन काट, यो किन त्यही सडक रोकियो त? यो रोक्ने को हो? त्यस कारण
यो देशको मुख्य समस्या के हो?
प्लेन उडेको 20 सेकेन्डमा त।
मोरल क्वेसन उठ्यो, सबभन्दा राम्रो उहाँले त्यहाँबाट पन्छिनुहुन्छ, कुलमानले पनि त्यही हुन्छ, किनभने यो राजनीति हो बाबा। राजनीतिको जे अभ्यास भइराखेको छ यो ठिकतिर गइराखेको छैन। गर्न कहिले पनि ढिलो हुँदैन भनिन्छ क्या, it is never the late. यदि राम्रो म यस्तो लाचार भूमिका खेलिरहेको छु भने म नागरिक भएको छैन। मेलम्चीको पानीबाट के झर्छ मेरा बाबु? ल भनौँ, मेलम्चीको पानी आउँछ काठमाडौँमा?
सरकारमा पुगिसकेका व्यक्तिहरूको एउटै मात्रै दुःख छ, सरकारमा भएको दिनदेखि उहाँहरूको टाउकोमा एउटा तरवार झुन्डिएको हुन्छ। त्यो तरवार भनेको जुनसुकै बेला पनि महराले सांसद किन्न चाइनाबाट पैसा ल्याए जस्तो वा काङ्ग्रेस एमाले वालाहरूले इन्डो अमेरिकन प्याकबाट पैसा ल्याए जस्तो सांसद खरिद बिक्री विदेशीहरूले गरेर विश्वासको मत फिर्ता लिने वा उनीहरूले भने बमोजिमको लागि विश्वासको मत दिने, जुनसुकै बेला सरकार ढालिदिने।
पृथकीकरणको सिद्धान्त नपढ्ने मान्छे न्यायाधीश हुन्छ र? तर देखिदेखि कार्यकाली प्रमुख पनि खिलराज, न्याय प्रमुख पनि खिलराज। मैले आफै गएर भेटेर श्रीमान यो चाहिँ काम नगरिदिनुहोस् तपाईँ, न्यायालयको ठुलो बदनामी हुन्छ, यो काम नगर्नुहोस् भने हुन्छ म गर्दिनँ सुरेनजी, विचार गर्छु भन्थे। भरे त बुढाले जुन दिन कार्यकारीबाट राजीनामा दिनुपर्ने स्थिति आयो अथवा अवधि पुग्यो, ठिक्क त्यही दिन प्रधान न्यायाधीशबाट पनि राजीनामा दिनुभयो। त्यति बेलासम्ममा बारेमा नै उहाँले भन्नुभयो मैले पढाएका यस्ता विद्यार्थीहरू किन भए भन्ने जिज्ञासा राख्नुभयो। त्यहीँबाट म अलिकति जान चाहन्छु। शिक्षित हुनु र सचेत हुनुमा चाहिँ फरक पर्छ। हामीले चाहिँ शिक्षित मात्रै बनाएको हो, हामीले कसैलाई पनि सचेत बनाएको छैन। सचेतले मात्रै स्वागतजीले अपेक्षा गर्नुभएको जस्तो दायित्व ग्रहण गर्न सक्छ, शिक्षितले त्यो गर्न सक्दैन। जस्तो अघि विदेशी शिक्षण संस्थाहरू, विदेशी कूटनीतिक निकायका छोराछोरीहरूको पठन पाठनको लागि उहीको सिलेबस स्वीकृत गर्ने गरी पठन पाठनको प्रबन्ध गरिएको छ भन्नुभयो नि, त्यहाँ चाहिँ तत्त देशको सिलेबस पढाइ हुन्छ। राष्ट्रिय गानको पनि कुरा गर्नुभयो, जनगण मन भनिन्छ त्यहाँ, इन्डियन स्कुल हो भनेदेखि अमेरिकन स्कुल हो भने त्यस्तै हुन्छ, पोर्चुगलको हो भने त्यस्तै हुन्छ, सिलेबस पनि त्यही हुन्छ। ती ती देशमा जे जे सिलेबस छ त्यही त्यही कुरा त्यहाँ पढाइ हुन्छ। अब यहाँ हामीले पढाएको पनि सिलेबस नै हो। जस्तो पञ्चायतको पालामा हामीले के पढायौँ भनेदेखि बहुदलीय व्यवस्था भनेको अभाव हुन्छ, काङ्ग्रेस भनेको विदेशी दलाल हो, कम्युनिस्ट भनेका आतङ्ककारी हुन् हो, त्यो पढायौँ, सिलेबसमा त्यही थियो। अब अहिले बहुदल आयो, बहुदल आयो भने राजावादी भनेको प्रतिगामी हो, अहिले त्यो पढाइ हुन्छ नि त। फेरि आजभोलि भारत भनेको लोकतन्त्र ल्याइदिने हो, जनयुद्ध लड्ने भावभूमि बनाइदिने हो, अमेरिका भनेको लोकतन्त्रको मसिहा हो, त्यो पढाइ हुन्छ, हामी त्यही पढाउँछौँ।
त्यसकारण सबभन्दा पहिला हामीले शिक्षित र सचेतको बिचमा चाहिँ भेद गर्न जान्नुपर्छ। हामीले पढाएकाहरू शिक्षित मात्रै हुन्, सचेत होइनन्। उनीहरू आज पनि दुई तिनवटा प्रदेशमा सरकारहरू गठन भएका छन्। तपाईँले त्यहाँ मन्त्री भएका मानिसहरूको सूची हेर्नुभयो भने कस्तो मान्छे मन्त्री हुन्छ भन्ने कुरा क्लियर देखिन्छ, किनभने त्यस्तै मान्छे मन्त्री हुने व्यवस्था हो यो। जस्तो हामीले देखेका छौँ नि त, त्यो नेपालगञ्जको के रिगल कि के भन्थे, नेपालगञ्जको रिगल भन्थे। अब उनलाई कुन दिनमा चाहिँ जेल मुक्त गरियो? गणतन्त्र दिवसको दिन। भनेपछि यो गणतन्त्रमा कस्ता मान्छे संरक्षित हुन्छन्? जो उनीहरूका कार्यकर्ता हुन्। कैलालीको घटना थियो, अदालतले एउटा निर्णय गरिदियो, उनलाई पनि मुद्दा लागेन। अघि स्वागतजीले भन्नुभयो 12 वर्षको बच्चा जेल खेपिराखेको छ, साइकल चोर्नेले माफी पाएन, तर बालुवाटार लुट्नेले माफी मात्रै पाएन, मन्त्री पनि भयो। र त्यो बालुवाटारको प्रबन्ध गर्ने मान्छे त्यही हो जसलाई उहाँले न्यायाधीश भन्नुभएको छ। त्यो पनि त हामीले नै पढाएको हो। त्यसलाई हामीले के पढायौँ भनेदेखि के गरेर न्यायाधीश हुन सकिन्छ। अब न्यायाधीश कसरी भइन्छ ल हेर्नु त, एउटा सचेत मान्छे न्यायाधीश हुन सक्छ त यो देशमा? जस्तो महान्यायाधिवक्ताले जो निर्णय गर्यो रवि लामिछानेहरूको बारेमा, छोड्ने अघिल्लो दिन के भन्यो, म त्यहाँ चुकेँ। हो, त्यस्ता चुकुवा मात्रै महान्यायाधिवक्ता हुन्छन्, चुकुवाहरू मात्रै न्यायाधीशहरू हुन्छन्, किनभने हामीले पढाएको ठ्याक्कै त्यही नै छ। यदि मैले अफ the record केही पढाउन पाएँ भने चाहिँ म उनीहरूलाई यो सिलेबस पढाउँदिनँ, अर्कै कुरा पढाउँछु। त्यो अर्कै भनेको चाहिँ ऊ सचेत हुने प्रक्रिया हो। सचेतले मात्रै देशको विरुद्धमा काम गर्नुहुन्छ कि हुँदैन, कमजोरलाई अझ कमजोर बनाउने, अझ दुःख दिने काम मैले गर्नुहुन्छ कि हुँदैन, गलत काम मैले गराउनु पर्ने कुरा गर्नुपर्ने कुरा आयो भने यो काम गर्नुहुन्छ कि हुँदैन, हो त्यो सचेतले मात्रै त्यो दायित्व बोध गर्न सक्छ र गलत काम नगर्नेपट्टि लाग्छ। उदाहरणको लागि यही सडकको कुरा मैले कतिचोटि गरेँ त। अब सडक विभागले नगरपालिकाले भत्काएको न्यु रोडको सडक 24 घन्टा पनि लागेन, उसले 3 घन्टामा नि बनाइदियो। तर यो यहाँ त अन्तर्राष्ट्रिय पाहुना आउने ठाउँ हो, यो झुपडपट्टि जस्तो छ। यो सडकको बारेमा मात्रै मैले कतिचोटि भने यो किन बन्दैन त? त्यहाँ इन्जिनियर छैनन् त? इन्जिनियरिङ क्याम्पसका प्रोफेसरहरूले पढाएका मान्छेहरू सडक विभागका प्रमुख छैनन् त? न्यु रोडको सडक हत्तनपत्त बनाउन पुग्छन् उनीहरू, तर जहाँ बनाउनु पर्ने छ उनीहरू त्यहाँ पुग्दैनन्, किनभने उनीहरू जागिरे हुन्। उनीहरू शिक्षित त छन् तर उनीहरू सचेत छैनन्। अब न्यु रोड क्षेत्रका नागरिकहरूको कुरा गरौँ। अघि स्वागतजीले नागरिकहरू बारेमा पनि भन्नुभयो। न्यु रोड सडक विस्तार गर्दा न्यु रोड परिसरका नागरिकहरूलाई के घाटा हुन्थ्यो ल भन्नु त? संसारमा कहीँ पनि सहरको मुख्य भागमा सडकहरू प्रवेश, गाडीहरू प्रवेश गर्न दिइँदैन, कहीँ पनि संसारमा यही नियम हो। बागबजारको नयाँ सडक पिच भइसकेपछि त्यहाँ कसरी मोटरसाइकलहरू पार्किङ गरिएको थियो? विश्वकै नियम के रहेछ भने कालो पत्रे गरिएको ठाउँमा गाडी पार्किङ गर्न पाइँदैन। सार्वजनिक ठाउँमा सुकुम्बासीहरू बस्ने ठाउँ होइन सार्वजनिक ठाउँ भनेको। अब प्रधानमन्त्री केपी ओलीले के भन्नुभयो त अस्ति? शान्ता चौधरीले के भन्नुभएको छ त? सुकुम्बासी हटाउन नगरपालिकाले कदम चालेको कुरा देख्दाखेरि त मलाई मेयरको नै घाँटी न्याक्न मन लाग्छ। ल हेर्नुहोस्, सार्वजनिक ठाउँ त सार्वजनिक हो नि त। सुकुम्बासीप्रति हाम्रो हमदर्दी छ, तर सार्वजनिक ठाउँमा सुकुम्बासीले बस्ने होइन नि त। सुकुम्बासीको लागि त इचङ्गु नारायणमा व्यवस्था गरिएको छ। तर न शान्ता चौधरी, न केपी ओलीहरू, न नेपालका मैले पढाएका प्राडाहरू, न पत्रकारहरू नै कसैले पनि यो दायित्व बोध गर्न सक्दैनन्।
किनभने उनीहरू सचेत होइनन्, शिक्षित मात्रै हुन्। उनीहरू मन्त्री हुन्, उनीहरू प्रधानमन्त्री हुन्, उनीहरू आइजी हुन्, उनीहरू सिएनसी हुन्, तर जागिरे मात्रै हुन् उनीहरू। जागिरेले यो कुरा बुझ्न सक्दैन, पटक्कै बुझ्दैन। जस्तो सहकारीको प्रकरण छ, प्रहरीका ठुल्ठुला अधिकृतहरूले सहकारीमा रवि लामिछानेको संलग्नता छैन भने अब हेर्नुहोला तिनीहरूले नै फेरि संलग्न थिए भन्नेवाला छन्। जस्तो महान्यायाधिवक्ताले छोड्ने अघिल्लो दिन म त्यहाँ चुकेँ भने अब यो नयाँको लागि उनले वातावरण बनाइदिएको हो। उनी ल ग्रेजुएट हुन्, पक्कै हुन् नि त। जस्तो न्यायालयको कुरा गर्दाखेरि खिलराज रेग्मी पढेका हुन् कि होइनन् त? पढेका होला नि होइन? बिएल पास नगरी त न्यायाधीश भइँदैन। अझ प्रधान न्यायाधीश भएका छन् खिलराज रेग्मी। स्वागत नेपालहरूले पढेको जो कानुनको स्नातक शिक्षा छ त्यहाँ के पढाइ हुन्छ? त्यहाँ शक्ति पृथकीकरणको सिद्धान्त पढाइ हुन्छ। त्यो अनुसार कार्यपालिकाको प्रमुख व्यवस्थापिका प्रमुख हुन पाउँदैन, व्यवस्थापिकाको प्रमुख न्यायपालिकाको प्रमुख हुन पाउँदैन भन्ने छ। त खिलराज दुइटैको कसरी प्रमुख भएर ल भन्नु त? यहाँ त अब सधैँ पत्रकारहरू त बिए पास नगरेको त कोही पनि पत्रकार छैन होला यहाँ। ल मलाई यी प्रश्न सोध्दै हुन्छ, कसरी भयो होला ल भन्नु त? कसरी भयो भने खिलराज शिक्षित मात्रै थिए, सचेत थिएनन्। यस्तो शिक्षितबाट केही पनि कुरा अपेक्षा गरियो भने त्यो बेकार हो। उहाँले भने जस्तो कार्यकारी प्रमुख बनाइदियो भने पनि केही तातो पानी लाग्दैन। सचेत व्यक्ति कार्यकारी प्रमुख, जस्तो म कार्यकारी प्रमुख भएँ भनेदेखि यहाँको म कायापलट गराइदिन्छु, किनभने म शिक्षित मात्रै छैन, म सचेत पनि छु। मेरा देशका नागरिकले के गर्दा सुख पाउँछन्, उनीहरूलाई कस्तो शिक्षा दियो भनेदेखि उचित हुन्छ र उनीहरूलाई कस्तो शिक्षा दिनु जरुरी छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। तर डाक्टर बाबुराम भट्टराईलाई त्यो थाहा छ भन्न सकिँदैन, पढेको त उहाँले पनि त हो नि। मैले बरु टियुको यो लुते युनिभर्सिटीबाट पिएचडी गरेको, उहाँले त जेएनयुबाट पिएचडी गरेको, खोइ त केही फरक परेन। ल जोगमेहर र बाबुराममा के फरक भयो ल भन्नु त? जोगमेहर आखिर एक क्लास पढेको थियो, कानुन मन्त्री हुन्थे उनी। विष्णु महाजनले दुई क्लास पढेको थियो, कानुन मन्त्री हुन्थे। अब अहिलेका एकदम पढे लेखेका जस्तो युवराज खतिवडा पिएचडी गरेका, विष्णु पौडेल 8 क्लास पढेका। अहिले बजारमा मान्छे के भन्छन् भने युवराज खतिवडा भन्दा विष्णु पौडेल धेरै राम्रा अर्थविद, पढ्नु त पर्दो रहेछ नि त, पढेको छैन त। अनि विष्णु पौडेलले 8 क्लासबाट त धेरै थोरै पढायो हो नि त। त्यसकारण डिग्री हुनु र सचेत हुनु बेग्ला बेग्लै कुरा हो। सरी टु से, मैले अहिलेसम्म जति पनि पढाएको छु शिक्षित मात्रै हुनु, उनीहरू कोही पनि सचेत होइनन्। त्यहाँबाट कमसेकम मैले त केही आशै गरेको छैन, त्यो आशा गर्ने ठाउँ नै होइन। उनीहरूले त जागिर खानको लागि पढेको बाबु। कोही पनि यहाँ 12 पढिसकेपछि एकजना नेपाली पनि म नेपालमा बस्छु भन्छ त, ऊ अमेरिका जान्छु भन्छ, ऊ युरोप जान्छु भन्छ। सचेत नेपाली हो भने किन अमेरिका जाने, म हो भने किन अमेरिका जाने भन्छु? किन नेपाललाई नै अमेरिका नबनाउने, किन नेपाललाई नै युरोप नबनाउने? मेरो दृष्टिकोण त्यो छ। तर कुनै अर्को यस्तो मुला देशमा बस्ने, एउटा बाटो पनि नबनेर फोहोरी देश, अदालतमा गयो भने 50 वर्षमा पनि फैसला हुँदैन। लोकसेवामा गयो भनेदेखि के गरी लोकसेवामा नाम निकाल्यो भने मौखिकमा हुँदैन, के गरी दुबईमा भयो भनेदेखि भनेको अड्डामा पोस्टिङ हुँदैन। अनि किन यहाँ बस्ने त यो देशमा? उसले जानेकै यही छ, किनभने उसले पढेकै त्यतिकै लाग्यो बाबा। अङ्ग्रेजी बोल्न, अमेरिका जान, युरोप जान, पैसा कमाउन, गाडी चढ्न, गर्लफ्रेन्ड फेर्न, यसको लागि पढेको छ उसले। अनि त्यस्तो मान्छेबाट के आशा गर्ने भने त? त्यसकारण शिक्षित र सचेतमा भेद हुन्छ। हामी कहाँ शिक्षितहरूको ठुलो सङ्ख्या छ, मैले देख्दा सचेतहरूको सङ्ख्या एकदमै सानो छ। कमसेकम मैले पढाएको त कोही पनि सचेत छ जस्तो लाग्दैन। त्यसकारण मैले पढाएका विद्यार्थीहरूले सही भूमिका खेल्न सकेनन्। प्रकरण एक यो थियो।
जो स्वागतजीले जिज्ञासा राख्नुभएको थियो। अब म राजनीतिको बारेमा र अहिले सैनिक जो प्रमुखको नियुक्तिको कुरा छ त्यो बारेमा संक्षिप्तमा केही कुरा भनेर विश्राम लिन चाहन्छु। अब सैनिक नियुक्ति बारेमा नै प्रवेश गर्न चाहन्छु। यो बारेमा मलाई लामो समयदेखि भनिएको थियो, तपाईँले बोलिदिनु पर्यो, तपाईँले बोलिदिनु पर्यो, त्यहाँभित्र अन्याय भयो, गलत मान्छे प्रमुख भएर आउन लाग्यो, त्यस्तो मान्छे प्रमुख भएर आइदियो भनेदेखि नेपाली सेनाको गरिमा र ओज पनि घट्छ र त्यसले उचित भूमिका पनि खेल्न सक्दैन, नेपाली सेनाको मानमर्दन पनि हुन्छ, त्यसकारण बोलिदिनु पर्यो, बोलिदिनु पर्यो। मलाई बारम्बार कुरा आइरहन्थ्यो, तर म यो कुरालाई एभोइड गर्न चाहन्थेँ, किन देशको सेना हो, हामीले राज्यका सबै संयन्त्रहरू सिद्ध्याइसकेका छौँ, प्रहरी सिद्ध्यायौँ, न्यायालय सिद्ध्यायौँ, कूटनीति सिद्ध्यायौँ, विश्वविद्यालयहरू सिद्ध्यायौँ, मिडियाको पनि विश्वसनीयता छैन, सोसियल मिडियाको पनि विश्वास गर्न एकदमै गाह्रो छ, किनभने हामीले ठिक भूमिका खेलेका छैनौँ, किनभने हामीहरू भरलाग्दा छैनौँ, किनभने हामीहरू शिक्षित मात्रै हौँ, सचेत छैनौँ। यो असचेतनताको कुरा चाहिँ सेनामा पनि लागू हुन्छ, मिडियामा पनि लागू हुन्छ, न्यायालयमा पनि लागू हुन्छ, सर्वसाधारण नागरिकहरूमा पनि लागू हुन्छ, जो चाहिँ न्यु रोड क्षेत्रमा बस्दा रहेछन् भन्ने कुरा देखियो। नगरपालिका भन्छ सडक विस्तार गरिदिन्छु, पेटी विस्तार गरिदिन्छु, हिँड्ने बटुवाहरूलाई सहज बनाइदिन्छु, नगरपालिका यो भन्छ, त्यो नगरको प्रतिनिधित्व गर्ने वडा समिति भन्छ पर्दैन। अब यस्तो भएपछि त केही पारै लाग्दैन नि त। भनेपछि यो सैनिक सम्बन्धमा जे विवाद आइरहेछ यसमा नबोल्नुपर्छ, म बोल्न चाहन्न, म यो भन्थेँ। अब अहिले जो पछिल्लो प्रधान न्यायाधीशको लाइनमा हुनुहुन्छ उहाँका सबै प्रमाणपत्रहरू संदिग्ध छन्, केरमेट गरिएको छ भन्ने छ। अब मैले त चान्चुन 20 वर्षदेखि भन्दै आएको कुरा के हो भने नेपालको माथिल्लो तहका सबै मानिसहरूको कमसेकम 90% मानिसहरूको दुईटा मध्ये एउटा कागज नक्कली छ। पहिलो उसको शैक्षिक प्रमाणपत्र नक्कली छ, दोस्रो नागरिकत्वको प्रमाणपत्र केरमेट गरिएको छ वा नक्कली छ। वंशज हो भने अङ्गीकृत छ, अङ्गीकृत हो भने वंशज त। कान्तिपुरको कैलाश सिरोहीका कुरा यही थियो, उहाँ आफै अङ्गीकृत हुनुहुन्थ्यो तर वंशजमा जानुभयो भन्ने भयो। अब अहिलेको हुनेवाला प्रधान सेनापतिको कुरा पनि त्यही हो, उहाँका चाहिँ दुई तिनवटा प्रमाणपत्रहरू केरमेट गरिएको पाइयो। डेट अफ बर्थ हेरफेर गरेकोदेखि लिएर लाइसेन्सको प्रमाणपत्रदेखि लिएर नागरिकताको प्रमाणपत्रको प्रतिलिपिसम्ममा पनि केरमेट गरिएको पाइयो। अब उहाँले त्यो केरमेट किन गर्नुभयो भने उहाँ पनि शिक्षित मात्रै हुनुहुन्थ्यो, सचेत हुनुहुन्न थियो। सचेत भइदिएको भए प्रमाणपत्र केरमेट गरी गरिकन जागिर खाने कुरा सोच्न पनि सकिँदैन। जस्तो मैले मेरो जन्ममिति 2013 साल हो, त्यति बेला एसएलसी 16 वर्ष हुनुपर्छ भन्ने कारणले त्यसलाई 11 साल गराइएको थियो। म रिटायर हुनुभन्दा 2 वर्ष अगाडि नै युनिभर्सिटीबाट सेवानिवृत्त भएँ। मलाई साह्रै आनन्द लाग्यो, किनभने विद्यार्थीले कतिबेर कुट्ने हो, कतिबेर कालो मोसो लगाइदिने हो, केही ठेगान छैन। थेसिसमा यति नम्बर दिए होइन भने हुँदैन भनिदिन्छ, मलाई यति नम्बर दिन्छस् भने तैँले पढाएको हुन्छ, होइन भने हुँदैन भनिदिन्छ। अब त्यस्ता हरामीलाई मैले जिन्दगीभरि पढाएर बसेँ। अब यहाँ स्वागत नेपालहरू तपाईँले पढेका विद्यार्थी किन यस्ता भए भन्छन्, किन यस्ता भए भन्नु? उसको पढाइ नै देश र जनताको लागि थिएन, उसको पढाइ अमेरिका जानको लागि थियो, उसको पढाइ डिबी भर्नको लागि थियो, उसको पढाइ युरोप जानको लागि थियो। अब त्यस्तो जाबोले के देशको सेवा गर्थ्यो, त्यसले के जनताको लागि सोच्थ्यो? त्यो त सोच्दै सोच्दैन थियो। त्यसकारण म त्यहाँबाट रिटायर भएपछि मलाई आनन्द लाग्यो, यति आनन्द कि जीवनमा सबभन्दा आनन्द। तर यो प्रधान सेनापति हुने मान्छेले 3 पल्ट डेट अफ बर्थ चाहिँ हेरफेर गरेको देखियो। अब यो के हो, यसको नेपाली सेनाभित्र कस्तो पद्धति छ, कस्ता परम्पराहरू छन्, म अपेक्षा गर्छु यो विवादलाई सल्टाएर मात्रै उहाँहरूले त्यो काम गर्नुहुनेछ।
किनभने योभन्दा बढी भन्यो भने त बाहिर निस्किने बित्तिकै फेरि भित्र जानुपर्ने अवस्था आउने हो कि, सजिलो छैन नि त। घुच्चुकमा ती बाहिर एउटाले दियो भने अनि के भन्ने, बढ्ता बोल्थ्यो खायो बुढाले भनिदिन्छन्। अब कोही सचेत छैन, शिक्षित मात्रै छैन, कोही मलाई मद्दत गर्न आउँदै आउँदैन, जम्मै भागिहाल्छन्। किन कोही पनि सचेत छैन नि त, शिक्षित त छन् बिचरा, प्रधान सम्पादक पनि होला नि यिनी, त्यो बिएलको मिडिया ग्रेजुएसनको सर्टिफिकेट राखेर भएका हुन्। तर सचेत हुनको लागि डिग्री पनि चाहिँदैन, आफै त्यो मान्छेमा चेतना आउँछ। म सभ्य मान्छे हुँ, म जिम्मेवार नागरिक हुँ, म देशको लागि हुँ, मैले देशको लागि केही गर्नुपर्छ भन्ने सोच आउँछ। तर शिक्षित मात्रै हो भने ए म त जसरी पनि डिबी भर्ने, अब पहिला अमेरिका भर्ने, अमेरिका भएन भने युके भर्ने, युके भएन भनेदेखि मलेसिया भर्ने, मलेसिया पनि भएन भने त कतार त छँदैछ। पढेको चाहिँ कति छ, एमए पास छ उसले। यहाँबाट केही आशा गर्ने कुरा हुँदैन। नेपाली सेनाभित्रको कुरा पनि यही हो। म अनुरोध गर्छु तपाईँहरू आफै यसलाई सल्टाएर जानुहोला, मिलाएर जानुहोला। अब अन्तिम कुरा चाहिँ म धेरै त बोलाउनु सक्दिनँ, घाँटी दुख्न थाल्छ। अन्तिम कुरा चाहिँ मेरो राजनीति विषयमा छ। ऋषि धमलाले अघि सुरुमा भन्नुभएको थियो म काङ्ग्रेस एमाले सरकारको गठबन्धनको पक्षमा छु भनेर। यो कुरा सत्य हो, तर 2 वर्ष अगाडिको कुरा हो यो। म सचेत नागरिक भएको हुनाले यो संसदीय व्यवस्थाको र यसको पद्धतिको बारेमा पनि म आफ्नै खालको ज्ञान राख्छु, आफ्नै खालको बुझाइ राख्छु। भनेको थिएँ अस्थिरता होला जस्तो छ, एक नम्बरलाई पालो दिने, 2 नम्बरको सपोर्टमा एक नम्बरले सरकार चलाउने र आलो पालो गर्ने। किन पूर्ण बहुमत दिएन? पूर्ण बहुमत नभएपछि 5 वर्षको म्यान्डेट होइन, त्यो आंशिक म्यान्डेट मात्रै भयो। त्यसकारण काङ्ग्रेसले नेतृत्व गर्ने, एमाले सहकार्य गरे पनि हुन्छ, गठबन्धन गरे पनि हुन्छ, होइन भने नीतिगत भिन्नता हो भनेदेखि बाहिर बसेर सपोर्ट गरे पनि हुन्छ। त्यसपछि माओवादी चाहिँ प्रमुख प्रतिपक्षमा बस्ने, बाँकी जम्मै दलले माओवादीलाई साथ दिने, त्यहाँ हामी पनि उभिन्छौँ। किनभने बौद्धिक र मिडियाको भूमिका चाहिँ के हो भने प्रतिपक्षसँग मिलेर जनताका आवाजहरूलाई चाहिँ शक्तिशाली रूपमा उठाउने। मिडियाको धर्म पनि यही हो मैले देख्दा, बौद्धिकको भूमिका पनि यही हो र प्रतिपक्षको भूमिका पनि यही हो। यसरी तपाईँहरू यो 5 वर्ष चलाउनुहोस् भन्ने मेरो रिकमेन्डेसन थियो। तर पल्टुराम प्रचण्ड पनक्क पल्टिएर गएर केपी ओलीको विरुद्धमा क्याम्पेन गरेर निर्वाचित भएर आउनुभयो, केपीहरूकै बरन्डामा गएर हात हल्लाइदिनु भयो। किन उहाँ पनि कमान्डर मात्रै हुनुहुन्थ्यो, कृषिमा ग्रेजुएट मात्रै हुनुहुन्थ्यो, सचेत त हुनुहुँदो रहेछ भन्ने कुरा उहाँको आचरणले पनि देखायो। त्यसपछि घटनाहरू घट्दै गए, यावत कुराहरू भए, प्रचण्डले पल्टुबाजी गरेको गरे गर्नुभयो। अब किन उहाँले त्यस्तो पल्टुबाजी गर्नुभयो त्यो मैले बुझिनँ र त्यो मैले अहिले पनि बुझेको छैन। त्यसपछि काङ्ग्रेसलाई पनि झोक चल्यो, ए त्यो हो कुरा। त्यसो भने रमेश लेखकले त्यही बेला भन्नुभएको थियो, तपाईँले जम्मैलाई धोका त दिनुभयो कमरेड, अब तपाईँले धोका दिएका जम्मै एक ठाउँमा भए के गर्नुहुन्छ नि भन्ने कुरा चाहिँ रमेश लेखकको सङ्केत रहेछ बिचरा त्यही बेला। अब यी लुवाठहरूले त्यो बुझ्दै बुझेनन्, किन सचेत थिएनन्, शिक्षित मात्रै थिए। सचेत मलाई मेरो त कान ठाडो भएको थियो, के भन्दैछ केटो भन्ने त मलाई त्यही बेला लागेको थियो। भरे त त्यही बेला तय भइसकेको रहेछ। ओलीले पहिला प्रचण्डलाई धक्का दिने, त्यसपछि काङ्ग्रेससँग मिलेर चाहिँ गठबन्धन गर्ने, त्यति नै मेरो सेटलमेन्ट भइसकेको रहेछ भन्ने कुरा व्यवहारले देखायो। त्यसकारण म काङ्ग्रेस एमाले गठबन्धनको पक्षमा त थिएँ, तर 2 वर्ष अगाडि थिएँ। अहिले म तटस्थ छु। अहिले म समभावले, किनभने यिनीहरू एउटै ड्याङका मुला हुन् र यिनीहरू उस्तै मान्छे हुन्, पदको लागि यिनीहरू पल्टाबाजी खेल्छन्, यिनीहरू ठमेलका रामकली हुन् भन्छु म। अब ठमेलकी रामकली कसके हुन्छ? जसले टिकट काटेर भित्र जान्छ उसले त्यहाँको सङ्गीत हेर्छ, मनोरञ्जन गर्छ, घर आउँछ, कुरो सिद्धियो। यिनीहरू अहिले त्यस्तै भएको हुनाले यिनीहरूमध्ये एकमा उभिनु भनेको शिक्षित मात्रै हुने कुरा हुन्छ, सचेत हुने कुरा हुँदैन। म चाहिँ सचेत पनि भएको हुनाले म यस्तो भूमिका खेल्न सक्दिनँ। अब किन तुरुन्त अहिले ठिक छ काङ्ग्रेस एमाले ठिक छ भनौँला, दसैँ पछाडि गएर फेरि यो पल्टु राम र काङ्ग्रेसकै गठबन्धन भयो भने त्यति बेर के भन्ने त मैले? प्राडाज्यू त्यति बेर त यस्तो भन्नुहुन्थ्यो, अहिले फेरि यस्तो भन्नुहुन्छ, अब तपाईँ के भन्नुहुन्छ भनेर एउटा पत्रकारले त्यहाँबाट बिए पढेको पत्रकारले भनिदियो भने अनि मैले के जवाब दिने? हेपु भने बिए पढाएछ उसले पनि, हेप्न पाइएन। भन्नु भने भन्ने सामग्री मसँग हुँदैन। त्यसकारण नेपालमा राजनीतिको जे अभ्यास भइराखेको छ यो ठिकतिर गइराखेको छैन। सैनिकतिर जस्तो किसिमको बन्दोबस्त साथीहरू गर्न खोज्दैछन् त्यसले उसको छवि बन्दैन। हामी बौद्धिक र मिडिया न्यायालयको छवि त त्यसै पनि बिग्रेकै हो, अझ बिग्रिराखेको छ। त्यसकारण मेरो प्रयास चाहिँ के हो भने हामी यो काम छोडौँ न, जति इतिहासमा गल्ती भयो भयो, अब यसलाई अब किनभने सही गर्न कहिले पनि ढिलो हुँदैन भनिन्छ क्या, it is never the late. यदि राम्रो गर्ने कसैलाई इच्छा छ भनेदेखि त्यो राम्रो अहिले थाले पनि हुन्छ, भरे थाले पनि हुन्छ। हिजो थालेको भए त सुनमा सुगन्ध नै हुन्थ्यो, त्यो हामीले गरेनौँ। जस्तो अघि बालुवाटारको कुरा आयो नि त, अख्तियारले पनि त्यो व्यक्तिगत भनिदिएको रहेछ, न्यायालयले पनि त्यो व्यक्तिगत भनिदिएको रहेछ। पछिल्लो चरणमा आएर त्यो अनेक किसिमका चाहिँ न्यायका नौसिङ भन्ने भयो। जेलमा त मिनबहादुर गुरुङ पो पर्यो। मिनबहादुर गुरुङले त पैसा हालेर मालपोतमा गएर राजस्व बुझाएर त्यो जग्गा लिएको थियो नि त। तर लास्टमा सबभन्दा बढी हिरासतमा उनले नै बस्नु पर्यो, किनभने त्यहाँ न्यायमूर्ति मात्रै थियो, सचेत न्यायाधीश थिएन। त्यहाँ सचेत न्यायाधीश चाहिन्थ्यो। सचेत न्यायाधीश भइदिएको भएदेखि तिमीले यो किन गरेको, कसरी गरेको? बालुवाटारको जग्गा त आधी जग्गा क्षतिपूर्ति दिइकन अधिग्रहण गरिएको छ, आधी जग्गा चाहिँ जफत गरिएको छ। भनेपछि यसमा त विवादै केही छैन नि त। पछि कृत्रिम तरिकाले विवाद खडा गरियो, जो जोसँग दुश्मनी साध्नु पर्ने थियो तिनीहरूलाई जेलमा पठाइयो, हिरासतमा पठाइयो। त्यसमा सबैभन्दा उनीहरूले जेलमा दुश्मनी साध्नु पर्ने रहेछ मिनबहादुर गुरुङ, किनभने उनी आदिवासी थिए, यहाँ भूमिपुत्र थिए, लोकल उद्यमी थिए। नेपालीले केही पनि गर्न सक्दैन, त्यसमा पनि यी भूमिपुत्रले त केही पनि गर्न सक्दैनन् भन्ने कुरा देखाउनु थियो। भाटभटेनीको त्यत्रो मार्केट थियो, त्यो मार्केटको विश्वसनीयता सिद्ध्याउनु थियो, त्यो अन्तर्गत त्यो काम गरिएको थियो। त्यसपछि यो निर्णय गर्ने मुख्य सचिव थियो, मुख्य सचिव पार्टीको लेबी तिर्ने मान्छे थियो। घाममा को पर्यो? टिप्पणी उठाउने शाखा अधिकृत त्यो राउत भन्ने केटो। त्यति बेलासम्ममा बिचरा त्यो सञ्चार सचिव भइसकेको रहेछ। यसरी चाहिँ डिग्रीको दुरुपयोग गरे यिनीहरूले, किनभने यिनीहरू पढे लेखेका मान्छेहरू मात्रै हुन्, यिनीहरू सचेत मान्छेहरू होइनन्। हामीले पढे लेखेर कमान्डर इन चिफ भएर प्रधानमन्त्री भएर हुँदो रहेनछ भन्ने कुरा प्रधान न्यायाधीश, अघि हामीले खिलराजको कुरा गऱ्यौँ नि, शक्ति पृथकीकरणको सिद्धान्त नपढ्ने मान्छे न्यायाधीश हुन्छ र? तर देखिदेखि कार्यकाली प्रमुख पनि खिलराज, न्याय प्रमुख पनि खिलराज। मैले आफै गएर भेटेर श्रीमान यो चाहिँ काम नगरिदिनुहोस् तपाईँ, न्यायालयको ठुलो बदनामी हुन्छ, यो काम नगर्नुहोस् भने हुन्छ म गर्दिनँ सुरेनजी, विचार गर्छु भन्थे। भरे त बुढाले जुन दिन कार्यकारीबाट राजीनामा दिनुपर्ने स्थिति आयो अथवा अवधि पुग्यो, ठिक्क त्यही दिन प्रधान न्यायाधीशबाट पनि राजीनामा दिनुभयो। त्यति बेलासम्ममा नेपालको न्याय प्रणाली ध्वस्त भइसकेको थियो। यो कुरा उहाँले देख्न सक्नु भएन, किनभने उहाँ शिक्षित मात्रै हुनुहुन्थ्यो, सचेत हुनुहुन्न थियो। हामी सचेत हुनु जरुरी छ। जति हामी शिक्षित भए पनि त्यसले समाजको पक्षमा केही पनि गर्न सक्दैन। त्यसकारण यी तिनवटा कुरा मैले आज राम्रोसँग भन्न पाएँ भने जस्तो लागेको छ। तपाईँहरूले राम्रोसँग सुनिदिनु भयो। अब म अपेक्षा गर्छु केही सोध्न बाँकी केही यहाँ छ भने जस्तो लाग्दैन। म विश्राम लिन्छु। नमस्ते।
जस्तो डाक्टर साहब एउटा नयाँ प्रधान सेनापति बन्दै हुनुहुन्छ शाक्यजी, उहाँको बारेमा अलिक चर्चा चलेको छ, तपाईँको धारणा के छ यसप्रति?
होइन, मैले भनिसकेँ, माथिल्लो तहका जति पनि सिग्देल मात्रै कुरा होइन, प्रधान न्यायाधीशको कुरा पनि त्यही भएको रहेछ नि, गोपाल पराजुलीको। हाम्रो दीपक जोशी भन्ने प्रधान न्यायाधीशकै प्रक्रियामा हुनुहुन्थ्यो, उहाँको पनि शैक्षिक प्रमाणपत्र नै नक्कली भनेर सुनवाई समितिबाटै उहाँलाई रिजेक्ट गरियो। अब अहिले जुन निर्वाचन आयोगमा के नाम तिनको भन्नु त, कृष्णमान प्रधान अन्तिम युद्ध लड्दै हुनुहुन्छ, उनीमाथि यौन काण्ड लागिराखेको छ। त्यसकारण काण्ड नलाग्ने मान्छे, संदिग्ध प्रमाणपत्र नबोक्ने मान्छे नेपालमा हायर एथोरिटी हुनै सक्दैन। बागमती प्रदेशका सरकारहरूको नाम लिनुहोस् न यहाँ मन्त्रीहरूको, मलाई त डर लाग्छ कस्ता कस्ता मान्छे मन्त्री भएका छन् हिजो मात्रै, किनभने नेपालमा मन्त्री हुने योग्यतै त्यही छ। त्यसकारण प्रधान सेनापतिलाई त्यति विषयवस्तु नबनाऊ जो हुने भनिएको छ।
म खालि नेपाली सेनासँग के आह्वान गर्छु भने यो विवादलाई तपाईँहरूले सल्टाइदिनु भयो भने तपाईँहरूको लागि राम्रो हुन्छ।
जस्तो दुईटा ठुला पार्टी सत्तामा आइसकेपछि, सत्ता समीकरण गरिसकेपछि संविधान संशोधन गर्ने उहाँहरूले यो मुद्दालाई निकै चर्काउनु भएको छ। यो सम्भावनाहरू कतिको देख्नुहुन्छ? के के कुरामा संविधान संशोधन गर्दा चाहिँ उत्तम होला जस्तो लाग्छ हजुरलाई?
मेरो दृष्टिकोण यसमा अर्कै छ। मेरो दृष्टिकोण अनुसार चाहिँ नेपालमा संविधान समस्या होइन, नेपालमा प्रणाली समस्या होइन, नेपालमा आचरण र संस्कार समस्या हो जुन हाम्रो छ। हाम्रो संविधान निकै राम्रो संविधान छ, 47को संविधानलाई पनि निकै राम्रो यिनीहरू नै भन्थे, तर हाम्रो आचरण सबैभन्दा नराम्रो छ। किनभने यो संविधान भनेको वेस्ट मिनिस्टरियल मोडलबाट अनुप्राणित संविधान हो, जुन चाहिँ मोरल र इथिक्समा चल्छ। हाम्रा राजनीतिज्ञहरू मोस्ट इमोरल र अनइथिकल छन्। दुई ठाउँमा चुनाव हारेर पनि उनीहरू प्रधानमन्त्री हुन्छन्, दुई ठाउँमा चुनाव हारेर पनि प्रधानमन्त्री हुन सकिन्छ भाइ?
यो सपना मात्रै देख्ने, सपना मात्रै देख्ने, अरू ठाउँ भइरहेको होइन
हजुर। अनि यस्ता हरामीले संविधान संशोधन गरेर केही कुरा हुन्छ भनेर अपेक्षा गरियो भने खाइँदैन मार। किन हामी शिक्षित मात्रै छौँ, कोही सचेत छैन।
भनेपछि फेरि जनता बेकुफ बनाउने नयाँ खेल हो यो।
अब जनतालाई बेकुफ बन्न म सक्दिनँ, किन म सचेत मान्छे हुँ। मैले पढे अनुसार जनता महान हुन्छन् भन्ने, महान जनतालाई म बेकुफ त भन्न सकिँदैन, सक्दिनँ। तर हामीलाई उनीहरू खेलबाडको विषय चाहिँ बनाउँदैछन्। हामी सचेत हुनु जरुरी छ, जनता पनि उठ्नु जरुरी छ। जनताको तिनवटा क्याटेगोरी मैले भनेको छु, रैती, जनता, नागरिक। हाम्रो जनता रैतीबाट जनता चाहिँ भएको छ, नागरिक हुन बाँकी छ। हामी नागरिक हुनु जरुरी छ। हामी जनता मात्रै हौँ, जनताले नागरिकको भूमिका खेल्न सक्दैन। त्यसकारण म जनतासँग भन्छु, हामी न्यु रोडको त दृष्टान्त आइहाल्यो नि। नगरपालिका भन्छ पेटी विस्तार गर्छु, न्यु रोडका जनता भन्छन् पर्दैन। अब कस्तो जनता होला त यो? ऊ यति मात्रै गर्न सक्थ्यो किनभने ऊ नागरिक होइन। जस्तो म नागरिक हुँ त भूमिका खेल्न सकिरहेको छैन। जस्तो 2057 सालदेखि मेरो घरको धारामा पानी आउँदैन, तर म लगातार पैसा तिर्छु 1100, अनि पानी किनेर खान्छु, तर म केही पनि बोल्न सक्दिनँ सडकमा। भनेपछि म कस्तो जनता हुँ त म? किन म यस्तो लाचार भूमिका खेलिरहेको छु भने म नागरिक भएको छैन। त्यसपछि म खानेपानीमा गएँ, बाबु मलाई त मार्का पर्यो, 1100 तिरेर पानी किनेर खानुपर्छ प्रति हप्ता ट्याङ्करमा, 1100 शुल्क तिर्छु, पानी एक थोपो पनि आउँदैन, यो धारालाई स्थगन गर्दा हुँदैन भनेर सोधेँ मैले। सर यो धारो, किन मलाई त जम्मैले चिन्ने भए, सर यो धारो स्थगन गर्न त सकिन्छ, तर हजुरले मेलम्चीको पानी पाउनुहुन्न भनिदियो हरामीले त। अब हात उठाएँ मैले, किन मेलम्चीको त खानु छ मलाई पनि। यो लाचारीमा हामीहरू छौँ।
जस्तो डाक्टर साहबलाई मेरो दुईटा प्रश्न छ। पहिला एउटा प्रश्नको एन्सर दिनु होला, त्यसपछि म अर्को सोध्दैछु। जस्तो काङ्ग्रेस एमालेका नेताहरूले के भनेका छन् भन्दाखेरि यो जनतालाई केही डेलिभरी दिन र देशमा केही विकास गर्नको लागि यो हाम्रो अन्तिम विकल्प हो र हामी अन्तिम विकल्पमा भएका कारणले गर्दाखेरि दुईटा ठुला दल मिल्यौँ भनेका छन्। यो दुईटा दल मिलिसकेपछि देश र जनताले के पाउँदैछ डाक्टर साहब? हजुरले के कल्पना गर्नुभएको छ?
म छैन, मलाई थाहा छ यहाँबाट केही पनि आउँदैन। मेलम्चीको पानीबाट के झर्छ मेरा बाबु? ल भनौँ, मेलम्चीको पानी आउँछ काठमाडौँमा?
हावा आउँछ नि।
यो पनि यहाँबाट पनि हावा आउँछ त्यसो भने।
अनि डाक्टर साहब, जस्तो अब कहिले प्रचण्ड देउबा, कहिले चाहिँ प्रचण्ड ओली, अहिले अब देउबा र ओली, यो काले काले मिलेर खाउँ भाले चाहिँ कहिलेसम्म हुन्छ अब?
जबसम्म हामीहरू अमेरिका जाने सपना साँच्छौँ, डिबी भर्छौँ र यस्तो किसिमको रैतीपूर्ण जिन्दगीमा लुटपुटिरहन्छौँ, तहिलेसम्म त्यस्ताले मोज गरिरहन्छन् भाइ।
डाक्टर साहबलाई मेरो एउटा अन्तिम प्रश्न, मेरो अन्तिम प्रश्न, जस्तो प्रधानमन्त्रीसँग विद्युत प्राधिकरणका कार्यकारी प्रमुख कुलमान घिसिङ बसिसकेपछि कुलमान घिसिङले मिडियालाई सूचना सुहार गरे, गोप्य बैठकमा भएको सूचना भनेर जुन एक किसिमको एमाले आरोप लगाएको छ, सँगै कुलमान घिसिङलाई यो विद्युत जडान गर्नुहोस् भनेर जसरी आदेश दिएका थिए केपी शर्मा ओलीले, यो सूचना चाहिँ लिक गर्यो भनेर एमाले आरोप लगाएको छ।
अन्तिम बाबु ल।
तर त्यसको काउन्टर गर्दै माओवादीले फेरि के भनेको छ भन्दाखेरि 8 अर्बबाट तपाईँले कति पर्सेन्ट खानुभयो भनेर एक किसिमको अस्ति माधव सापकोटाले पनि अन्तर्वार्ता दिएको सुनियो र उहाँले पार्लियामेन्टमा पनि बोल्नु भएको छ। यो सन्दर्भलाई हजुरले कसरी हेर्नु भएको छ डाक्टर साहब?
जस्तो कुलमानले त्यहाँको सूचना चुहाट गर्नुभयो भनेदेखि उहाँहरूले सहमति गरेको 7 बुँदा चाहिँ कसले चुहाट गर्यो त? यो हावादारी कुरा हो, चुहाट सुहाट केही पनि होइन। कुलमान भनेको माओवादीको क्याडर्स हो र उहाँले आजसम्म त्यहाँको जो भुक्तानी थियो त्यसलाई रोकेर राख्नुभयो, त्यही सरह। अहिले अर्को सरकार आएपछि त्यो भ्याउतो केपी ओलीको टाउकोमा खन्याइदिनु भयो, यो इमोरल कुरा हो। र मैले भनेको छु कुलमान घिसिङलाई सबभन्दा राम्रो त्यहाँबाट बाहिरिनुहुन्छ राजनीतिक, किनभने यिनीहरूले त भन्दा अहिले उपसभामुखलाई डाँडा कटाउन खोज्दैछन् उनीहरू। मोरल क्वेसन उठ्यो, सबभन्दा राम्रो उहाँले त्यहाँबाट पन्छिनुहुन्छ। कुलमानले पनि त्यही हुन्छ, किनभने यो राजनीति हो बाबा। त्यसकारण कुलमानबाट पनि हामी भ्रमित हुनुहुन्न।
डाक्टर साहब, जनतालाई तिर्नुपर्ने कर, विद्युत प्राधिकरणलाई तिर्नुपर्ने पैसामा राजनीति कसरी हुनसक्छ डाक्टर साहब?
कसरी हुनसक्छ भने यो पैसा आजभन्दा 11 वर्ष पहिला लिनु पर्थ्यो, अहिलेसम्म किन रोकेर राखेको? भाइले हामीले मैले अहिले 3 दिनभित्र बिजुलीको
पैसा तिरेन भने लाइन काटिन्छ।
शुल्क भुक्तानी गरिन भने बेलुका जाँदा लाइन का यो किन त्यही सरह रोकियो त? यो रोक्ने को हो? त्यसकारण यो राजनीति हो। यसबाट कुलमान पनि मुक्त छैनन्। कुलमान विवादमा आउनु हुँदैन, किन कुलमान योग्य छोरो हो, नेपाललाई लोड सेडिङ मुक्त गर्ने कुलमान नै हो। तर कुलमान पार्टीको क्याडर्स हो। एमाले त्यो कुरा सहँदैन, आफ्नो क्याडर्सलाई त्यहाँ ल्याएर राख्न चाहन्छ। बाँकी सबै गफ हो, त्यसमा हामी लाग्नै पर्दैन।
संयन्त्र बस उद्धारमा कति सफल छ, अज्ञात यात्रुहरू अझै पनि फेला परेका छैनन्, कतिपय पीडा छ देशमा। हिजोको प्लेन दुर्घटनाले त धेरैको मन रोएको छ। जुन दुर्घटना भयो उडेको 20 सेकेन्डमै, प्लेन उडेको 20 सेकेन्डमा त कस्तो अवस्थामा आइपुग्यौँ। र अन्तर्राष्ट्रिय विमानस्थल साँच्चीकै भन्ने हो कति सुरक्षित छ, सातौँ विमान दुर्घटना भइसक्यो एयरपोर्टमै। अब हामी हरेक विषयवस्तुमा छलफल गर्छौँ, तपाईँ सबलाई थाहा छ। आज तपाईँहरूको प्रश्नको जवाफ दिन दुईजना एउटा नामुद व्यक्तित्वहरू हुनुहुन्छ आफ्नो क्षेत्रमा प्रख्यात डाक्टर सुरेन्द्र केसी स्पष्ट बोल्नुहुन्छ। उहाँले धेरै पटक मसँग भन्नुभएको थियो काङ्ग्रेस एमाले मिलेर सरकार बनाए हुन्छ भनेर, तर मिलेर बनाए डाक्टर साहब। तपाईँले मसँग पनि भन्नुभएको थियो धेरै अन्तर्वार्तामा काङ्ग्रेस एमाले मिलेर सरकार बनाउँदा ठिक हुन्छ भनेर उहाँले भन्नुभएको थियो। त्यतिखेर त्यो बनाए, केपी शर्मा ओली र शेरबहादुर देउवाको केमिस्ट्री मिल्यो। कसरी मिल्यो, किन मिल्यो, 7 बुँदे सम्झौता भयो, किन भयो, यसबारेमा डाक्टर साहबले भन्नुहुनेछ, स्वागत नेपालले भन्नुहुन्छ। किन स्वागत नेपालले पनि पछिल्लो समय काङ्ग्रेस एमाले मिलिसकेपछि उहाँका आफ्नै दृष्टिकोण पनि आएका छन्। उहाँ झापाबाट प्रतिनिधित्व गर्नुहुन्छ, केपी शर्मा ओलीकै जिल्लामा राजनीति गर्नुहुन्छ। सभामुख देवराज घिमिरे र उहाँको बिचमा कडा प्रतिस्पर्धा थियो, चुनाव देवराज घिमिरे जित्नुभयो, तर स्वागत नेपाल जिल्ला गइराख्नु भएको छ अहिले पनि, आज पनि त्यहाँ आउँदैछ। मेरो भनाइ किनभने हामी जिल्ला जानुपर्छ, गाउँघरमा जानुपर्छ, कुना काप्चामा जानुपर्छ, देशको लागि हामीले केही गर्नुपर्छ। हाम्रो देशको सुरक्षा निकाय कति सबल छ, कति सक्षम छ, नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी, यसलाई राजनीतिबाट हामीले टाढा राख्न सक्छ सक्दैनौँ। नेपाली सेना कुन अवस्थामा छ? सेना भनेको यो देशको छ नि एउटा राष्ट्र राष्ट्रियताको जगेर्ना गर्ने र साँच्चीकै भने सरकारको निर्देशन मान्ने एउटा संस्था हो सेना भनेको। म नेपाली सेनाको योगदानको कहिल्यै पनि छ नि।
नेपाल राष्ट्र कसैले राज्य भन्लान्, कसैले देश भन्लान्, कसैले मुलुक भन्लान्, स्टेट नेसन जे भने पनि नेपाल देश वास्तवमा ऐक्यबद्धताका आधारका दृष्टिले हेर्ने हो भने नेपालको आधुनिक नक्सा तयार गर्ने पृथ्वीनारायण शाह एक, जसको 12औं पुस्तापछि राजतन्त्र अन्त्य भएको भनिएको छ। मैले ऊ बेलामै नेपाल समाचार पत्रमा 12 पुस्ता 12 वर्ष तत्कालीन माओवादी भन्नेले जनयुद्ध भनेको चलाएको समयमा अब अल्फाबेटिकल अर्डरबाट राज संस्था सकिँदैछ वर्णानुक्रम अनुसार। यदि यही गति मति र लयबाट चल्ने हो भने भनेर लेखेकै थिएँ। मलाई त्यसपछि पक्राउ पनि गरिएको थियो। वर्णानुक्रम अनुसार शाहवंश कबाट सुरु भएको थियो, कुलमण्डन शाहबाट। त्यो वर्णानुक्रम अनुसार अन्तिम अक्षर ज्ञमा पुगेर टुङ्गियो, ज्ञानेन्द्र शाहजी। वर्णानुक्रम अनुसार पनि सकियो। अर्को हिसाब नखोज्ने हो भने अब यो अगाडि बढ्दैन भनेर भनेको थिएँ। त्यति बेला हाम्रा सुझावहरूलाई विरोधी भनिन्थ्यो। यसमा अहिले पछाडि जोड्नेछु, तर नेपालको ऐक्यबद्धताको आधारका दृष्टिले पृथ्वीनारायण शाह नै हो नेपाल राष्ट्रको आधुनिक नक्सा कोर्ने एक। त्यो संस्था आफ्नै कारणले कहाँ कसरी कुन अभिगत भोगिरहेको छ हामीलाई थाहा नै छ। दोस्रो विषय नगर्ची। विषय नगर्ची भनेको जनता। जनता अबको विषय नगर्ची छैन। यसलाई राष्ट्र चलाउनेहरूलाई साँच्चै राष्ट्र बचाउने हो भने यसरी चल्नुपर्छ भनेर शासन चलाउनेहरूका सम्बन्धमा आलोचनात्मक बनेर धारणा राख्ने विषय नगर्ची ती जनता छैनन्। अहिले पार्टीका भाटहरू छ, विषय नगर्चीहरू छैनन्। पृथ्वीनारायण शाह उहाँको संस्था छैन, जनता विषय नगर्ची छैनन्। नेपाली सेना एउटा जसलाई मटियामेट गर्नका लागि, यसलाई धुलिसात बनाउनका लागि, यसलाई अन्त्य गर्नका लागि केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि उहाँ 1939देखि चलेको एउटा गृहयुद्ध पश्चात त्यहाँको सेनालाई अन्त्य गरिएको देश संयुक्त राष्ट्र सङ्घीय महाभेलामा जानुभएको बेलामा 2 दिनको कार्यक्रम छोट्याएर पुग्नुभयो। त्यति बेला अहिले राजनीति गर्ने एकजना सञ्चारकर्मी टेलिभिजनमा कार्यक्रम गर्नुहुन्थ्यो, उहाँले त्यसमा 6 मिनटको रिपोर्ट बनाउनु भएको छ। मैले यो कुरा आज होइन, उहाँ राजनीतिमा आउनु पूर्व नै कार्यक्रम चलाउने नै गरेको बेलामा नेपाली सेना अन्त्य गर्ने बाटोमा सञ्चारकर्मीहरू पनि यसरी प्रयोग भएका छन् र केपी ओली प्रचण्डहरू नेपाली सेना अन्त्य गर्ने बाटोमा छन्। अन्डरग्राउन्डबाट ओभरग्राउन्ड हुने बित्तिकै 20,000 मात्रै सेना चाहिन्छ भनेर बोलेको प्रचण्डले नै हो। र यी कायरहरूले के भन्यो भने एमसिसीको विरोध गर्यो भने हामीलाई सुलेमानी बनाइदिन्छ भनेर रगत विदेशीको भएका केही नेपाली अनुहारका विदेशीहरूले बोले। हामीले भन्दै थियौँ एउटा नेपाली सेनाले अरू देशको कम्तीमा 10 जना सैनिकलाई ढाल्न सक्ने क्षमता राख्छ। हाम्रो 1 लाख भनेको 10 लाख सैनिकलाई ढाल्न सक्ने क्षमता हाम्रो नेपाली सेनासँग छ। विश्वव्यापी रूपमा नेपालीहरू सैनिकका रूपमा छन्, तर नेतृत्व मात्रै कायर भयो, सुलेमानी बनाइदिन्छ भन्ठान्यो र हाम्रो सेनालाई कमजोर बनाउने प्रयत्न गर्यो। राजनीतिक दलका नेताहरूले, म यहाँहरूसँग विनम्रतापूर्वक स्मरण गर्न निवेदन गर्छु, नेताहरूले जहिले पनि आफैले ल्याएको व्यवस्था अब काम छैन भनेर आफैले ल्याएको व्यवस्था विरुद्धमा आफै प्रदर्शनहरू गरे, आफैले ल्याएको व्यवस्था अफाप सिद्ध भयो भन्ने घोषणा आफै गरे, तर नेताले ल्याइदिएको व्यवस्था पनि टिकाउनका लागि राजनीतिक परिवर्तन जसरी हुन्छ त्यो परिवर्तन सँगसँगै आफूलाई खरो उतार्ने संस्था नेपाली सेना। दलहरूले 2046 सालपछि ल्याएको संविधान संसारको उत्कृष्ट संविधान भन्थे, तिनै दलहरूले यो काम नलाग्ने भयो, असफल भयो भने तिनले ल्याएको व्यवस्था सधैँ असफल, तिनीहरू आफू चाहिँ सधैँ सफल। तर सेनाले कहिले यसो भनेन।
तपाईँले ल्याएको व्यवस्था तपाईँ आफै असफल भन्दै हुनुहुन्छ, हामीले तपाईँको व्यवस्था किन टिकाइदिने यसो भनेन। नेपाली सेनाले सधैँभरि राजनीतिक परिवर्तन जनताका पक्षमा जसरी हुँदै गएको छ, हुँदै आएको छ, त्यसको पक्षमा आफूलाई उभ्याएको छ। तर म नेपाली सेनाको यो मूल प्रवृत्तिका पनि अलिकति विरुद्धमा छु। म यस्तो तथाकथित स्वतन्त्रताको पक्षमा छैन। म देशभक्त हो, म राष्ट्रवादी हो। मुलुकलाई आर्थिक उन्नयनका लागि केही समयसम्म यो देशलाई कठोरतम, निर्मम व्यक्तिका वैयक्तिक स्वतन्त्रताहरूको पनि केही समय पर्छ भने नियन्त्रण गरेर आर्थिक उन्नयनमा लाग्नुपर्ने जनवादी, राष्ट्रभक्त, देशभक्त एउटा यस्तो शासक चाहिएको छ। त्यो सैनिकै किन नहोस्। म 16 देखि 26 वर्षसम्मका सबै युवाहरूलाई अनिवार्य सैनिक स्वयंसेवामा राख्नुपर्छ भन्ने मान्छे हुँ। निर्माण सेना, उत्पादन सेना र सेवा सेना, तीन सेनामा विभक्त गरेर देशभरिको खाली जमिनमा 2 घण्टा काम गरेर यी नेताहरूलाई अहिलेसम्म गरेको भ्रष्टाचार, खास गरिकन नीतिगत भ्रष्टाचार, त्यो भनेको नीतिगत निर्णय गरेको भनेर भ्रष्टाचार नै गर्ने, जसलाई अदालतले नै भ्रष्टाचार भनेको हो, बालुवाटारको जग्गाको सम्बन्धमा लगायत अदालतले भ्रष्टाचार भनेपछि त्यो निर्णय गर्ने भ्रष्टाचारी नै हो। तर त्यो निर्णय नीतिगत थियो भनेर अदालतले नीतिगत निर्णय गर्नेलाई उसको पेसै नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्ने हो, मुद्दा चलाउन मिल्दैन भनेर फैसला गर्यो। जेल चाहिँ कर्मचारीलाई मात्रै पठाउनु पर्छ भनेर फैसला गर्यो। पूर्ण पाठ आउन बाँकी छ सम्मानित सर्वोच्च अदालतबाट। कस्तो आउँदो रहेछ हामी हेर्नेवाला छौँ, कस्तो आउँदो रहेछ हेर्नेवाला छौँ। अदालतको फैसलाको सम्मान हुन्छ, तर तल्ला अदालतले गरेको फैसला माथिल्ला अदालतले सम्मान गर्दैन, खारेज पनि गरिदिन्छ। त्यसैले जनताले सम्मान गर्नै पर्छ। सधैँभरि गलत छ भने यो जरुरी छैन। देशले यस्तो भनेको थिएन, हामीलाई यो परिवर्तन भनिएको थिएन। यसैले नीतिगत निर्णय गर्नेहरूलाई, भ्रष्टाचार गर्नेहरूलाई मृत्युदण्ड दिनै पर्छ। अहिले तपाईँ यहाँ जति सञ्चारकर्मीहरू हुनुहुन्छ, कृपया एकपटक बाटोमा गएर यो क्यामेरा तेर्स्याएर बाटो हिँड्दै गरेका मान्छेहरूलाई, गाडी जाममा परेका, ट्राफिक लाइटमा परेका सवारी साधनभित्रका मान्छेहरूलाई यसो झ्याल खोल्न लाएर सोध्नुहोस्, यो देश कहिले बन्छ? म भर्खरै जिल्ला भ्रमणबाट आएको छु, अरू जिल्लाहरू पनि पुगेको छु, कारागार धेरैवटा भ्रमण गरेर आएँ। अहिले हरेक मान्छे भन्छन् यी नेता नमरी देश बन्दैन, तर कहिले मर्छन् भन्ने कुरेर पनि बन्दैन, मार्न पर्छ। त्यो भनेको मृत्युदण्ड दिएर मार्न पर्छ। त्यो भनेको हिजो जस्तो गरिबका छोराछोरी मारेर होइन, कानुन बनाएर मार्नुपर्छ। त्यो भनेको मृत्युदण्डको व्यवस्था हुनपर्छ। यो एक प्रकारको सैनिक शासनै हुनेछ, हुनुपर्छ। म त्यसको पक्षमा छु। नेपाली सेनाको मनोबल उच्च बनाउनका लागि तपाईहरूका विरुद्ध नेपाली सेनाको पनि, नेपाल प्रहरीको पनि, नेपालको अदालतको पनि केही नचल्ने गरिकन एमसीसी जजसले समर्थन गरे, पारित गरे, विभिन्न बहानामा यसलाई स्वीकार गरे, तिनीहरूका मूल नेतृत्वहरूलाई मृत्युदण्ड दिन जरुरी छ। यो इतिहासले कहिले भुल्न सक्दैन। नेपाली सेना जसले आफ्नै सुरक्षा घेराभित्रको राज संस्था बचाउन सकेन। मान्छेहरू सोध्छन्, यसपूर्व एउटा अन्तर्वार्तामा धेरै पत्रकार साथीहरूले सोध्नु भएको, दरबार हत्याकाण्ड के हो? अहिले यही मौसम हो, मदन भण्डारी इत्यादि दासढुङ्गा हत्याकाण्ड के हो? मैले जवाफ दिएको थिएँ कि म यस्तो धेर खाएर मर्ने मान्छेहरू कसरी मरे यसको खोजीनीति गर्नेवाला छैन। संसारमा जुन नयाँ रक्सी आयो त्यो चाख्नै पर्ने, संसारमा जुन नयाँ हतियार आयो त्यो ल्याएर प्रयोग गर्नै पर्ने, नेतृत्व हत्याउन आफै हत्या गर्ने अनि त्यसपछि आफै राष्ट्रपति हुँदा आफ्ना पतिको हत्याको बारेमा नखोज्ने, आफै पटक पटक प्रधानमन्त्री हुँदा आफ्नै पार्टीको नेताको हत्याको बारेमा नखोज्ने, पार्टीको नेतृत्व हत्याउन हत्या गर्नेहरूको हत्याको बारेमा जनताले अब कहिले नसोच्नुहोस्, यो बारेमा हामी चासै नराख्ौँ। दरबार हत्याकाण्डको बारेमा खोजिरहन जरुरी छैन।
विद्यालय जाँदै गर्दा त्यो तारमा झुन्डिएर विद्यालय जाँदै गर्दाखेरि खसेर मर्नेहरू कति मरे तिनको हिसाब किताब गरौँ, जनता मरेको हिसाब गरौँ। सामान्यतया प्लेनमा अलिकति हुने खानेहरू नै चढ्छन्। सामान्यतया एउटा विमान दुर्घटना हुँदा विज्ञप्ति आउँछ राष्ट्रपतिको, संसदीय समितिहरूमा चर्चा हुन्छ, यतिका मान्छेहरू मर्छन् सडक दुर्घटनामा परेर, यिनको बारेमा कसैलाई तातो चिसो केही लाग्दैन। अघि विद्यार्थीको कुरा आइरहेको थियो, यी सामान्य मान्छे, गरिब मान्छे, दुखी मान्छेहरू चढ्ने हो नि त सार्वजनिक यातायातका साधनहरू। त्यसैले यसरी मर्ने त जनयुद्ध भन्नेको भन्दा धेरै मरिसकेका छन्, यसको बारेमा कुनै चर्चा हुँदैन। अत्यन्त दुःख लाग्छ, समवेदना छ, श्रद्धाञ्जली छ, तथापि राज्यले लिने नीति दुखी गरिबहरूका लागि बेग्लै छ, धनी मानी सुकिला मुकिलाहरूका लागि बेग्लै छ। विनम्रतापूर्वक म निवेदन गर्छु, अघि विद्यार्थीहरूको सन्दर्भमा कुरा आइरहेको थियो, एससीको विषयमा कुरा आइरहेको थियो। अस्ति 80 सालमा एसएलसी दिनेहरू एसएलसी दिनका लागि तमतयार भएर 2070 सालमा एक कक्षामा भर्ना भएका थिए। 2070 सालमा एक कक्षामा भर्ना हुनेहरूको विद्यार्थीहरूको सङ्ख्या कति थियो? झन्डै झन्डै 14 लाख थियो। 14 लाखको सङ्ख्यामा 70 सालमा यो 80 सालमा एसएलसी दिन तयार भएर आफ्ना छोराछोरीहरू स्कुल भर्ना गर्ने बाबुआमाका कति छोराछोरीले एससी दिए? जम्मा जम्मी 8 लाख जतिले दिए। 8 लाख जतिले दिए भने बाँकी झन्डै अरू 8 बाहेकका 7 लाख जतिको सङ्ख्यामा, मैले आँकडा हेरेको थिएँ, 7 लाख जति अघिल्लो पटक 9 लाख विद्यार्थी हराएका थिए, अहिले 7 लाख विद्यार्थीले एसएलसी दिन पाएनन्। ती विद्यार्थीहरू कहाँ छन्? नयाँ नयाँ भन्ने शिक्षा मन्त्रीहरूले खोजे, कसैलाई मतलब छैन। मतलब कसैलाई छ? यहाँलाई अर्को जानकारी दिउँ, पञ्चायतकालमा बनेको शिक्षा ऐनमा नेपालमा आउने राजदूतहरूका छोराछोरीहरू पढ्नका लागि विदेशी कूटनीतिक नियोगका कर्मचारीका छोराछोरी उनको आफ्नै करिकुलम, आफ्नै पाठ्यक्रम पढ्नका लागि आफ्नै देशको पाठ्यक्रम अनुसार आफ्नै देशको राष्ट्रगान बजाएर विद्यालय चलाउनका लागि बढीमा एउटा मात्रै विद्यालय खोल्न पाउने भन्ने कानुन थियो। अहिले नयाँ गणतन्त्र आएपछि, नयाँ दलका शिक्षा मन्त्री भएपछि, तथाकथित विदेशीहरू नेपालको शिक्षा मन्त्री भएपछि आएको शिक्षा ऐन हेर्नु भएको छ। त्यो एउटा मात्र विद्यालय नेपालमा विदेशी राष्ट्रगान बजाएर विदेशी पाठ्यक्रम अनुसार पढाउन पाउने एउटा मात्र विद्यालय खोल्न पाइनेछ, तिनकै राजदूतका छोराछोरी पढाउनका लागि भनिएको व्यवस्था जुन थियो त्यसलाई चट्ट काटेर त्यो एउटा मात्र भन्नेलाई डिलिट गरियो र अहिले नेपालमा विदेशी करिकुलम, विदेशी पाठ्यक्रम पढाउन जति पनि विद्यालय खोल्न पाउने छुट यी नयाँहरूले दिए। यहाँलाई थाहा छ, अहिले यति बेला 67वटा देशमा, यो जिल्लाहरूमा 67वटा विद्यालयमा बुद्धको जन्मस्थान इन्डिया हो भनेर पढाइने पाठ्यक्रमलाई छुट दिएको छ यो सरकारले। अघिल्लो सरकारले पनि बनाएको अघिल्लैले हो। अहिले त्यसमा छलफल गरिरहेका छन्, त्यसमा कसैलाई कानमा हावा पसेको छैन। बोल्छ को? हामीले भन्दै आएका थियौँ। भर्खरै सरकार ढल्यो, सञ्चारकर्मीहरू नयाँ सरकार भन्छन्, अचम्म लाग्छ मलाई। 20 पटकसम्म असफल भएका मन्त्रीहरू छन्, नयाँ मन्त्रीमण्डल भन्छन्। 3 पटक राजनीतिमा आउनुको जीवनको कुनै अर्थ रहेनछ, अब चौथो पटक पनि नालायक बनेको थियो भन्ने इतिहास राख्न कति पटक नालायक बन्ने? 3 पटकसम्म नालायक भएको मान्छे फेरि चौथो पटक प्रधानमन्त्री हुन आएको छ। नयाँ सरकार भनेर बडा ठुल्ठुला सम्पादक समीक्षकहरू यत्रा यत्रा भँगेरे अक्षरमा शीर्षक बनाएर थम्बनेल राखेर समाचार र टिप्पणीहरू राख्छ। फेरि पुरानै आयो किन नभनेको? फेरि त्यही गए गुज्रेको आयो किन नभनेको? अघिल्लो वर्ष पनि हामीले धान रोपेका थियौँ, यो वर्ष पनि धान रोप्यौँ, नयाँ धान हुन्छ कि नयाँ जातको धान आयो? चेतनाको बिर्को अलिकति पनि खुलेको छैन।
फेरि जनतालाई चाहिएको छ यस्तै जस्तो कहिलेकाहीँ लाग्छ। विनम्रतापूर्वक म निवेदन गर्छु कि नेपाली सेनाले आफूभित्र भएका केही गल्ती कमी कमजोरीहरू छन्, प्रश्नहरू उठेका छन्, त्यो प्रहरीभित्र पनि छ, न्यायालयभित्र हामीले देखेका छौँ। बालुवाटारको जमिन व्यक्तिका नाममा लानु ठिक छ भनेर टिप्पणी उठाउने मान्छे जिल्ला अदालतका न्यायाधीश छन्। मैले पटक पटक निर्भीक रूपमा भनेको छु, आफूले जग्गा लिइसकेर खाइसकेर फिर्ता गर्नेहरू सर्वोच्च अदालतमा छन्। त्यही बालुवाटारको जमिन खानेहरू मन्त्री भएर बसेका छन्। तर तिनै न्यायाधीशहरूले, म आफैले हेरेको एउटा मुद्दा छ, एकजना तामाङ दिदीको छोरा 13 वर्षका रहेछन्, काठमाडौँ जिल्ला अदालत अगाडि गेटमा रुँदै रुँदै बस्नु भएको रहेछ। धेरै ठाउँमा मलाई खोज्दै हिँड्नु भएको रहेछ। हाम्रो टिमलाई भनौँ, 13 वर्षकोलाई 19 वर्षको हुँ भन भनेर प्रहरीले भनेपछि 19 वर्ष उनले भनेछन्। न्यायाधीशले 19 वर्षको मान्छेले साइकल चोर्ने भनेर जेल पठाइदिएछ। जेलमा थिए। पछि उहाँको गाउँपालिकाका अध्यक्षसँग, वडाध्यक्षसँग सम्पर्क गरेर, मैले धेरैचोटि बताएको छु यो, सम्पर्क गरेर पालिकामा भएको जन्मदर्ताको चाहिँ प्रमाणपत्र प्रमाणित गरेर पठाउन लगाएर 13 वर्षको मात्रै भएको प्रमाणित गरेपछि हामीले उहाँलाई जेलबाट बाहिर निकाल्यौँ। उनले भनेका थिए, श्रीमान म साइकल फिर्ता गर्छु नि। त्यो 13 वर्षको बच्चाले साइकल चोरेको साइकल फिर्ता गर्छु भन्दा फिर्ता होइन जेल भन्ने न्यायाधीश र यो कानुन। बालुवाटारको जमिन फिर्ता गर्छु भन्दा न्यायाधीश हुन पाइन्छ, मन्त्री हुन पाइन्छ। भर्खरै जेल भ्रमण गरेर आएको छु। सबैजसो लगभग 80% निमुखाहरू, गरिबहरू मात्रै जेलभित्र छन्। पैसा बुझाउन सक्नेहरू त बाहिरै छन्। मुद्दा चल्दैन भनेर महान्यायाधिवक्ताबाट दोहोरो पासपोर्ट प्रयोग गरेको प्रमाणितै हुँदा पनि, सहकारी ठगेको प्रमाणितै हुँदाखेरि पनि जाहेरी दरखास्त दर्तै भएको छैन भनेर प्रहरीले रिपोर्टिङ गरिदिन्छ, महान्यायाधिवक्ताले पत्र लेखिदिन्छ। तर कुनै गरिबका लागि हुँदैन। एउटा किसानले ब्याङ्कबाट लोन लिएर भैँसी किनेर त्यो भैँसीको दुध दोहेर त्यो दुध बेचेर त्यसलाई जमाएर दहीबाट घिउ बनाएर घिउ बेचेर छोराछोरीको स्कुल फी तिर्छु भनेर भैँसी घरमा ल्याएपछि केही रोग बिरामले मरेको वा भिरबाट झरेर मरेको त्यो किसानले भैँसी मरेकै हुँदा पनि ऋण मिनाहा पाउँदैन, बक्यौता मिनाहा हुन्छ, कुलीनहरूका ब्याङ्कका लोनहरू मिनाहा हुन्छ। देश शोषक सामन्तको मात्रै छ, देश गरिब दुखीको छैन। यो सबैको समाधान म एउटा अन्तिम मेरो भनाइमा पुगेर टुङ्ग्याउँछु। हाम्रो देशको मूल समस्या के हो? हामीले के भनेर पहिचान गरेका छौँ? यो देशको मुख्य समस्या के हो? यी अघिल्ला पुस्ताका नेतालाई गाली मात्रै गरेर हुँदैन। मेरो बुवाले मलाई घरभित्रै स्विमिङ पुल बनाइदिनु भएन, म गाली गर्दिनँ, म बनाउँछु। मेरो बुवाले लिफ्ट चढेर जाने महल बनाइदिनु भएन, म बनाउँछु। उहाँहरूले जति जान्नुभयो, जति गर्न सक्नुभयो, त्यसका लागि म आभार व्यक्त गर्छु, प्रणाम गर्छु। जति सक्नुभयो त्यति गर्नुभयो। हाम्रो अघिल्ला पुस्ताकाले जति सके त्यो गरे। उहाँहरूको समयमा राइट टु रिकल भन्ने कल्पनाभन्दा बाहिर थियो, सुन्नुभएकै थिएन। उहाँहरूको समयमा राइट टु रिजेक्ट सुन्नुभएकै थिएन। हामी आयौँ, हामीले अदालतबाट निर्देशनात्मक आदेश गरायौँ। 12 वर्ष लाग्यो अहिले कानुन बनाउनका लागि एउटा मस्यौदा निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलियाज्यूको नेतृत्वमा तयार गरेर गृह मन्त्रालय पठाइएको छ। आशा गर्छौँ त्यहाँ रिकलका प्रावधानहरू राखिएको छैन, थपिनेछ। यो भनेको के हो भने उहाँहरूको जमानामा थिएन। हामीले लोकतन्त्रलाई कसरी उन्नत बनाउन सकिन्छ सुझाव दियौँ, राष्ट्रले अहिले त्यो बाटो हिँडेको छ, हामीले त्यसको नेतृत्व गरेका छौँ। अब सरकारमा पुगिसकेका व्यक्तिहरूको एउटै मात्रै दुःख छ, सरकारमा भएको दिनदेखि उहाँहरूको टाउकोमा एउटा तरवार झुन्डिएको हुन्छ। त्यो तरवार भनेको जुनसुकै बेला पनि महराले सांसद किन्न चाइनाबाट पैसा ल्याए जस्तो वा काङ्ग्रेस एमाले वालाहरूले इन्डो अमेरिकन प्याकबाट पैसा ल्याए जस्तो सांसद खरिद बिक्री विदेशीहरूले गरेर विश्वासको मत फिर्ता लिने वा उनीहरूले भने बमोजिमको लागि विश्वासको मत दिने, जुनसुकै बेला सरकार ढालिदिने। नेपालको सरकार नेपालीले ढाल्दैनन्, नेपालीले बनाउँदैनन्। डाक्टर बाबुराम भट्टराईले भन्नुभएको ठिक हो, प्रधानमन्त्री भैटो पले साँचो अन्तै रहेछ। केपी ओलीले मैले यसो बोलेँ भने मेरो सरकार ढालिदिन्छन् विदेशीले भन्नुभएकै थियो। संसदको रोस्ट्रम प्रयोग गर्दै हाम्रो देशको सरकारको प्रमुखको दुःख उहाँको मात्रै दुःख होइन, प्रचण्डको, ओलीको, देउवाको, यो ककसको दुःख उहाँहरूको मात्रै दुःख होइन, नेपाली जनताको दुःख हो। त्यो नेपाली जनताको दुःख के हो भने हाम्रो देशको सरकारको प्रमुखले हामीलाई खुसी बनाउन नपर्ने, विदेशीलाई खुसी बनाउनु पर्ने बाध्यतामा बाँचेको छ। विदेशीलाई खुसी बनाएन भने सरकार ढालिदिन्छन्, जनता खुसी बनाउन लाग्यो भने सरकार ढालिदिन्छ। कहिले यो देशको सरकारको प्रमुख हाम्रो देशकै जनतालाई खुसी बनाउने व्यवस्थामा आउँछ? त्यो तब मात्रै आउँछ जब जनताले प्रत्यक्ष रूपमा आफ्नो सरकार आफै बनाउने अथवा प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्थाको आफ्नो अल्टिमेट पोलिटिकल राइटलाई युटिलाइज गर्ने व्यवस्था प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था हुनेछ। त्यसरी निर्वाचित निरङ्कुश हुन खोज्यो भने रिकल गरिनेछ। हामीले भोट दिएका मान्छेहरू गलत उम्मेदवार उठाइएको रहेछ भने राइट टु रिजेक्ट प्रयोग गरिनेछ। मृत्युदण्डको व्यवस्था हुनेछ, अनिवार्य सैनिक स्वयंसेवाको व्यवस्था हुनेछ, सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने व्यवस्था हुनेछ। सांसद त थोरै हुन्छन्, विदेशीले खरिद गर्न सक्छ र सरकार ढालिरहन सक्छ, अनि सरकार प्रमुखले उनलाई खुसी बनाउने मात्रै काम गर्छ। अब जनतालाई पुरै देशैभरिकालाई खरिद गरेर विदेशीले कुनै सरकार बनाउने कल्पना गर्न सकिँदैन, किनकि देशैभरिकालाई जनतालाई किन्ने हो भने इन्डियाको पनि बजेट सकिन्छ, अमेरिकाको पनि सकिन्छ। समाधान यो हो। यसैले त्यो सरकार चलाउनेहरू पनि दुःखैमा छन्, तर उनलाई थाहा छ, यो भन्दैनन् कहिले पनि, किनकि उनलाई विदेशीलाई खुसी बनाएरै खानु छ। हामी नयाँ युगतर्फ जानुपर्छ। त्यो भनेको उन्नत लोकतन्त्र हो, प्रत्यक्ष प्रजातन्त्र हो, डिरेक्ट डेमोक्रेसी। यो देश पहिला भन्नेले मात्रै सोच्छ, नेसन फर्स्ट भन्नेले मात्रै सोच्छ। अब साथीहरूको केही छ भने म बोल्नेछु, नभए मेरा कुरा अन्त्य गर्दैछु।
जगतजी, एउटा सोधिहाल्छु, जस्तै यहाँले अहिलेको व्यवस्था सञ्चालन गर्ने अथवा जनताको सुख सहयोग र सुरक्षाको निम्ति अहिले कुन प्रधान सेनापति कुन आउँदा शासन व्यवस्था राम्रो हुन सक्ला, कस्तो सेनाले कस्तो रीतिले यो व्यवस्थालाई कमसेकम अहिलेको तत्कालीनलाई सम्हाल्न सक्ला?
नेपाली सेना कस्तो रूपमा हुनुपर्छ? 16 देखि 26 वर्षसम्मका सबै मान्छे सेनामा हुनुपर्छ। एक यति भएपछि हिमाल पहाड तराई सबैको ऐक्यबद्धताको आधार बन्छ। तर त्यो इन्फेन्ट्री हतियार बोकेर हिँड्ने मात्रै होइन। अर्को हामीले देखेका छौँ प्रहरीमा पनि 21 वर्षै नपुगी इन्सपेक्टरमा नियुक्त भएकाहरू लाइनमा छन्। प्रश्न अहिले विभिन्न प्रश्नहरू उठिरहेका छन्। नेपाली सेनाको अब हुने प्रमुखको सम्बन्धमा स्पष्ट रूपमा, पारदर्शी रूपमा, कानुनी रूपमा त्यसको छानबिन हुनैपर्छ। हामीले अहिले नेपाली सेनाको सेवा सवालमा अर्को एउटा महत्त्वपूर्ण कुरा सायद तपाईँले यो कोणबाट कहिले पनि सोच्नु भएन, देशैभरिको कसैले सोचेन, त्यो कुरा बताउन चाहन्छु। त्यो के हो भने यो अत्यन्त सैद्धान्तिक विषय पनि छ, कतिलाई आङ जिरिङ्ग हुन सक्छ। त्यो हो के भने 2062-63 पश्चात अन्तरिम संविधान जारी भए पश्चात नेपाली सेनामा प्रवेश गर्नेहरू बाहेक 62-63 भन्दा अगाडि नेपाली सेनामा जागिर खान सुरु गरेर शपथ गर्नेहरूले शपथ खानुपर्छ नि, त्यो शपथ खानेहरूले तत्काल नेपाली सेनाको जागिर कि छोड्नुपर्छ कि उनीहरूले के भनेर शपथ खाएका थिए त्यो शपथै नमान्ने हो भने शपथमै विश्वास नहुने हो भने त्यहाँ बसिरहन हुँदैन, कि दोहोऱ्याएर शपथ गर्नुपर्छ। शपथ सानो कुरा होइन। के भनेर शपथ खाएका थियो नेपाली सेनाको सबै सकल दर्जाका चाहिँ राष्ट्रसेवकहरूले? देश र नरेशको नाममा शपथ गर्छु भनेको थियो, हो कि होइन? 62 63 भन्दा अगाडि नियुक्तहरूले शपथ दोहोऱ्याएर लिए, अनि शपथ जे पनि खाँदै छोड्दै गरिदिने। शपथ के हो? शपथ शपथ हो। यसलाई सामान्य रूपमा नलियोस् र भड्काउन खोजेको हिसाबले नबुझियोस्। शपथ शपथ हो। कि शपथ जे पनि खाए हुन्छ राजनीतिमा जस्तो भनेर भन्नुहोस्। यसैले साथीहरूबाट थप केही छैन भने म अन्त्य गर्न चाहन्छु।
अहिलेको यो सरकार निर्माण भएको छ, जुन नयाँ सरकार, यसलाई कसरी हेर्नु भएको छ? धारा 76 को उपधारा 2 र 3 को पनि विवाद छ सर्वोच्चमा यति बेला, तपाईँले कसरी हेर्नु भएको छ यो विषयलाई?
यहाँले पनि नयाँ सरकार भन्नुभयो, दुःख लाग्यो। यो 48 सालको सरकार हो, एक नम्बर। तपाईँ केपी ओलीलाई नयाँ सरकार भन्नुहुन्छ, तपाईँ शरद सिंह भण्डारीलाई 20 पटक भइसकेकोलाई नयाँ भन्नुहुन्छ। यो हो के सञ्चार माध्यमले नयाँ र पुरानो भनिदिने? अस्ति अनलाइन खबरले लेखिरहेको देखाएको थिएँ एउटा, नेकपा एमालेको लोभ लाग्दो सङ्गठन निर्माण भनेर। कुन चाहिँ एमाले पत्रकार रहेछ, उसलाई लोभ लाग्यो, एमाले राम्रो सङ्गठन गरेको देख्दा छोड्नु नि पत्रकारिता, एमाले हुन जानु लोभ लाग्यो भने होइन र? स्क्रिनसट राखेको छु यहाँ। म मास कम्युनिकेसन पढेको पढाएको, न्यु मिडियामा थिएँ नै, तपाईँको चाहिँ थेसिस लेखेको मान्छे हो नि, गुरु पनि हो मास कम्युनिकेसनको, विद्यार्थी पनि हो। पत्रकारहरूको हेर्छु अचम्म लाग्छ। तर यहाँलाई मैले भनेको नि, यहाँले थपक्क टिपेर लिएर आउनुभयो। हाम्रो संविधानको 76(2) 76(2) बमोजिम नियुक्त प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा 76(3) बमोजिम 47 सालमा ठुलो दल भनेर लेखिएको थियो, अहिले ठुलो दल होइन, सबैभन्दा बढी सांसद सदस्य भएको दलको संसदीय दलको नेता प्रधानमन्त्री हुने व्यवस्था गरेको छ। प्रचण्ड 76(2) बमोजिम नियुक्त थिए र उनले विश्वासको मत प्राप्त गर्न सकेन। अब 3मा जाने कुरा जुन छ, यो 3मा जाने कुरा संविधानको व्याख्या गर्दा संसारको जुनसुकै देशमा पनि कानुन व्याख्या सम्बन्धी ऐन हुन्छ, लिगल इन्टरप्रिटेसन एक्ट भन्छ कतिपय बेलायतीहरूले, अमेरिकनहरूले इन्टरप्रिटेसन स्ट्याच्युट्स एक्ट भन्छ। यो संसारको सबै देशमा हुन्छ। नेपालमा 2010 सालमा बनेको कानुन व्याख्या सम्बन्धी ऐनले के भन्छ भने संविधानको व्याख्या गर्दा अक्षरहरूले जे भन्छन् त्यही बुझ्नुपर्छ, अर्को नयाँ शैर काल्पनिक व्याख्या गर्न पाइँदैन भनेको 76(2) मा त्यही छ। 76(2) कोले विश्वासको मत पाएन। अब होइन भने के भन्नुपर्छ भने 76(2) भनेको सबै चोरहरू बाँडी चुडी मिलिजुली सधैँका लागि खानालाई लेखिएको हो, त्यसैले बाँडी चुडी खाने व्यवस्था नै यो देशको लागि नयाँ बनेको संविधानको मकसद हो। यसैले फेरि पनि मिलिजुली गरिरहेका छन्। यिनले विश्वासको मत अस्ति दिनुपर्नाको कारण के थियो भने, विश्वासको मत फिर्ता लिनु पर्नाको कारण के हो भने, यिनले 28 सालमा टाउको काट्ताको कारण के हो भने, टाउको काट्न छोड्नु पर्नाको कारण भने, माओवादीले हतियार चलाउन थाल्नु पर्नाको कारण भने, कि हतियार रोक्नु पर्नाको कारण भने। मैले पढेको छु, मैले रिपोर्टिङ गरेको छु, माओवादीले जनयुद्ध सुरु गर्दाका 40 बुँदा, त्यो बुँदामा मान्छे मार्नु पर्नाको कारण उनीहरूले जे भनेका छन् त्यो कारण अहिले पनि जीवित छ र मार्नुपर्ने उनीलाई भएको छ। मृत्युदण्ड दिनुपर्ने 28 सालमा टाउको काट्नेदेखि जनयुद्धका नाममा मान्छे मार्ने सम्मलाई मृत्युदण्ड दिनुपर्ने भएको छ। जनयुद्ध सुरु गर्नुपर्नाको कारण, मान्छे मारेको कारण अहिले पनि ती कारणहरू जिउका त्यौँ छन्। संसद विघटन शेरबहादुर देउवाले किन गरेका थिए भने विघटित संसद आफ्नै उपसभामुख चित्रलेखा यादवबाट सडकमा ल्याएर बिउजाउनुको कारण भने संसद विघटन गरेकोमा माफी मागे, आफै ल्याएको संविधान आफै काम छैन भन्दै आन्दोलन गरेर मान्छे मारेको कुरामा माफी मागे। अनि यो गरेको के हो? 76(2) बमोजिम बाँडीचुँडी मिलिजुली देश लुटेर खाने हो भनेर के अदालतले भन्नुपर्छ? होइन भने 76(3) कहिल्यै प्रयोग हुँदैन। संविधानमा के प्रयोग नहुने धारा लेखिन्छ? संविधानमा कुनै त्यस्तो धारा लेखिँदैन जो कहिल्यै प्रयोग नहोस्।
संविधानमा जनताका मानवाधिकार अपहरण गर्ने व्यवस्था पनि लेखिएको छ, सङ्कटकाल लगाउने व्यवस्था पनि लेखिएको छ। त्यो अपहरण गर्न लेखिएको, आवश्यकता पर्छ कुनै दिन भनेर।
एउटा तपाईँले यो नयाँ सरकार होइन भन्नुभयो, अहिले दलहरू त सीमित छन्, जनताले जिताएर पठाएका छन्, त्यसमा पुराना पनि छन्, केही नयाँ पनि छन्। अब नयाँ सरकार तपाईँले भने जस्तो नयाँ सरकार कसरी आउँछ त मलाई?
यहाँले नयाँ भनेर भन्नुभयो, विनम्रतापूर्वक फेरि पनि सच्याउनका लागि निवेदन गर्छु। अघिल्लो वर्ष रोपेको मकै यो वर्ष पनि रोपेको छ, नयाँ मकै भन्नुहुन्छ, पुरानो मकै होइन। अर्को कुरा के मोन्सान्टो रोपेको भए बेग्लै हुन्थ्यो, नयाँ जातिको, त्यो त हामीलाई चाहिँदैन मोन्सान्टो विदेशी मकै। हामीले आन्दोलन गरेर अदालतबाट खारेज गराएकै हो त्यो, नेपालमा प्रयोग गर्न ल्याउँदा खोज्दाखेरि। अब नयाँ दल भनेको के हो हेर्नुहोस् है। नयाँ भनेको नेपाली मिडियाहरूले, यहाँहरूले, तपाईँहरूले रविन्द्र मिश्रलाई पनि वैकल्पिक भन्नुहुन्थ्यो। जनता सोझो छैन, जनताले रक्षामा पुर्याइदियोस्, मिडियाले ढाँट्यो। यही संसदीय व्यवस्था मान्ने, यही सांसद खरिद बिक्रीको व्यवस्था मान्ने, सांसदहरू नै मन्त्री प्रधानमन्त्री हुने, जनताले प्रत्यक्ष चुन्न नपाउने, यही कुरा मान्छु भन्छ मिडिया एकोहोरो नयाँ नयाँ भन्छ, जनताले भन्छ बोइकट। तिमी बुद्धिमा बिर्को लागेका मिडियाले नयाँ भन्दा हामी पत्याउँदैनौँ, नयाँ होइन, जनताले अस्वीकार गरे। तपाईँहरूलाई नयाँ भन्नु हो यो अहिले के के नयाँ भन्नेहरूलाई। उसले झन् आफ्नो विधानमा के भनेको छ अस्तिको सैद्धान्तिक उहाँहरूको घोषणामा, संवैधानिक समाजवाद उहाँहरूको घेरा हो, डिमार्केसन हो, त्योभन्दा बाहिर जानुहुन्न। इक भनेको रसायनमा इक लागेपछि रासायनिक, संविधानमा इक लागेपछि संवैधानिक। त्यो इक प्रत्यय जहिले पनि संस्कृतमा आदिवृद्धि प्रत्यय हो, त्यो इक लागेपछि त्योभन्दा बाहिर सोच्न मिल्दैन। रासायनिक विज्ञानको कुरा गर्नु भने तपाईँले भौतिक सोच्न मिल्दैन, रसायनशास्त्र मात्रै हो। संवैधानिक समाजवाद उहाँहरूको सिद्धान्त हो भने यो संविधानभन्दा बाहिर उहाँहरू जानुहुन्न, यो पुरानै हो। उहाँहरू पनि सांसद खरिद बिक्री गरेर सरकार बन्ने ढलाउने व्यवस्था चाहनुहुन्छ, सांसद मन्त्री प्रधानमन्त्री बन्नुहुन्न भन्ने व्यवस्था चाहनुहुन्न। अहिले नयाँ प्रधानमन्त्री हाम्रो जनताले चुनेको भन्दै हुनुहुन्थ्यो। यहाँको निर्वाचन क्षेत्र कहाँ हो मलाई थाहा छैन। यदि झापाको 5 बाहेक अन्यत्र हो भने तपाईँले भोट हालेको हो र केपी ओलीलाई? देशभरिका जनताले भोट हालेको हो र केपी ओलीलाई? देशैभरिका जनताले एकैचोटि जसलाई भोट हालेर प्रत्यक्ष रूपमा चुन्छ त्यो मात्रै जनताको हुन्छ। यो विदेशीले बनाएको विदेशीले हो। विदेशीलाई नेपालमा के चाहिएको छ भने यही सांसद खरिद बिक्री गरिरहने व्यवस्था, विदेशीले सांसद खरिद बिक्री गरेर सरकार ढालिरहन पाउने र विदेशीले भने बमोजिम सरकार बनाइरहन पाउने व्यवस्था नै नेपालमा विदेशीलाई टिकाइराख्नु परेको छ। तर गत स्थानीय तहको निर्वाचनमा जनताले त हामीले चाहेको, हामीले सरकार ढाल्ने र बनाउने व्यवस्था अन्त्य गर्न खोजे, प्रत्यक्ष निर्वाचित कार्यकारी चुन्ने भए, दलहरूलाई बोइकट गर्ने भए। त्यसैले सुदूर पूर्वमा हर्क, यहाँ बीचमा बालेन र सुदूर पश्चिममा गोपी हमाललाई निर्वाचित गरेर संसदीय व्यवस्था विरुद्ध दलहरूलाई बोइकट गरेर जनताले अभिमत दिए। योबाट विदेशीहरू डराए। विदेशीले चाहे जस्तो नेपालमा सांसद खरिद बिक्री विदेशीले गरेर सरकार ढाल्ने र बनाउने व्यवस्था अन्त्य हुन लागेको देखेर डराएपछि उनीहरूलाई यही व्यवस्था टिकाउनका लागि कोही न कोही एउटा क्यारेक्टर चाहियो। यही व्यवस्था टिकाउनुपर्छ भनेर जनतालाई प्रचण्डले भन्दा, ओलीले भन्दा, देउवाले भन्दा जनता मान्नेवाला थिएनन्। उनीहरूलाई कोही युवा नामको मासुको थुप्रा मात्रै चाहिएको थियो। त्यो युवा नामको मासुको थुप्रोले के गर्यो भने विदेशीले चाहेको त्यही व्यवस्था टिकाउनुपर्छ, यो व्यवस्थाभन्दा खबरदार, अरू विकल्प सोच्न पाइँदैन, यही व्यवस्था हो चाहिने भनेर भन्दै आयो त्यो विदेशीको एजेन्ट। र त्यसलाई तपाईँहरूले नयाँ भन्नुभयो, जसले यही व्यवस्था टिकाउन चाहन्छ। नेपालमा नयाँ भनेको मृत्युदण्ड भ्रष्टाचारलाई दिनुपर्छ भन्ने नयाँ हो। नेपालमा सांसदहरू मन्त्री प्रधानमन्त्री हुन पाउनुहुन्न भन्ने व्यवस्थाको पक्षधर नयाँ हो। नेपालमा जनताबाट प्रत्यक्ष निर्वाचित हुनुपर्छ भन्ने नयाँ हो। नेपालमा 16 देखि 26 वर्षसम्मका सबै युवाहरूलाई अनिवार्य सैनिक स्वयंसेवामा राखेर राष्ट्र निर्माण गर्नुपर्छ, आयात अन्त्य गरेर निर्यातको युग सुरु गर्नुपर्छ भन्ने नयाँ हो। नेपालबाट सबै विदेशी आइएनजीओहरू लखेट्नुपर्छ भन्ने नयाँ हो। नेपाल भनेको सधैँभरि भिजाको भिख मागेर एमसिसीसँग साट्ने होइन। सबै देशलाई अनअराइभल भिजा बन्द गर्नुपर्छ, जसले हामीलाई अनअराइभल दिन्छ उसलाई मात्रै अनअराइभल भिजा दिनुपर्छ भन्ने नयाँ हो। भिजाको भिख माग्नेहरू नयाँ हो। यसैले बी क्लियर, नयाँ के हो? नयाँको बारेमा जनताले नयाँ बुझ्दा बुझ्दै सञ्चार माध्यमले नयाँ भनेर पुरानैहरूलाई सञ्चार माध्यमले भ्रममा नराखिदिनुहोस्।
क्लियर हुनुहोस्। मैले गत निर्वाचनका समयमा भनेका यी कुराहरूमा मान्छेहरूको अविश्वास थियो। अहिले म निर्वाचन क्षेत्र घुमेर आउँदा स्वागत नेपालहरूले वास्तवमा ठिक भनेर भनिरहेका रहेछन्। त्यो बेलामा राम्रोसँग बुझ्नुभयो यति बेला आएर। त्यसो भएको हुनाले जम्मा जम्मी यही व्यवस्था टिकाउनेहरूलाई नयाँ भन्यो भने हामी प्रहरीभित्र यस्तै हुन्छ, सैनिकभित्र यस्तै हुन्छ, अदालतभित्र यस्तै हुन्छ, ढुक्क हुनुहोस्। नयाँ व्यवस्थाको पक्षमा लागौँ। आभार व्यक्त गर्छु। धन्यवाद।